अहिले एपिएफमा चाहिँ सम्पूर्ण प्लेयरहरू नेसनल टिममा हुनुहुन्छ। हामीसँग पनि नेसनल प्लेयर नभएको होइन।
हामी यस्तो भयौँ उस्तो भयौँ, रेफ्रीको डिसिजन यो हाम्रो तर्फबाट हामी चाहिँ हाम्रो बेस्ट दिएर टाइटल जित्ने नै उसमा छौँ हामी।
यो पालि चाहिँ एपिएफले जितिरहेको त्यो रिदमलाई चाहिँ हामी ब्रेक गर्ने रणनीतिमा छौँ।
गेम हामीले खास गरी भन्नुपर्दाखेरि पैसा यो गर्दै हामीले यो गेम गरेको होइन। त्यो चाहिँ अलिकति त्यो तपाईँको ग्राउन्डहरू सराउन्डिङ अलिक सानो छ, मेची रङ्गशाला ठुलो छ। तपाईँको मेची रङ्गशाला 10,000 मान्छे आयो भने मेची रङ्गशाला भरिँदैन। त्यो हामीले जुन प्यारापिट बनाएको छौँ बाँसको, त्यसले फाइनलमा न्याय पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यसै गरी पहिलो फाइनलिस्ट त्रिभुवन आर्मी फुटबल क्लबका प्रशिक्षक राजु तामाङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी त्रिभुवन आर्मी फुटबल क्लब कप्तान सुनिता चौधरीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सेकेन्ड फाइनलिस्ट एपिएफ फुटबल क्लबका प्रशिक्षक जीवेश कुमार पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कप्तान अनिता बस्नेतलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै अध्यक्षज्यूलाई यो प्रतियोगिता बारेमा केही दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के उठेर भन्नुपर्छ दाइ? त्यहाँ आउनुपर्छ
उठेर पर्दैन, यहीँ बस्दा हुन्छ।
यहीँबाट हुन्छ नि त्यो कर्डलेस होला, कर्डलेस होला।
दाइ, त्यहाँ आउँछु म।
यो त राम्रो भएन नि त,
यहीँ बस न, ए सुनिहालिन्छ नि यहाँ,
माइक छ कि
त्यत्तिकै पनि सुनिहालिन्छ नि, त्यत्तिकै पनि सुनिहाल्छ नि।
हो दाइ, माइक पर्छ दाइ?
भोल्युम अलिकति पिच अलिकति ठुलो गरेपछि सुनिहाल्छ।
माइक पर्दैन होला।
माइक पर्दैन होला दाइ,
बल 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 बल
अलि पुगेन नि त्यही भएर हो।
भन्दा हुन्छ, यहीँबाट भनौँ न।
के भयो?
माइकले मात्र छोप्ला जस्तो त बाबु।
हजुर
ल
भयो के भयो? फर्स्ट अफ अल सबैजनालाई सरी भन्न चाहन्छु, आज अलिकति वेदरको कारणले गर्दा ढिलो भयो। सबै पत्रकार साथीहरूलाई र दुवै टिमका प्रशिक्षक र क्याप्टेन दिदीहरूलाई म सरी भन्न चाहन्छु। आज हाम्रो मौसमले कारणले गर्दा अलिकति ढिलो भयो हामीलाई, त्यसको लागि एकदम म तपाईँहरूलाई दुई हात जोडेर सरी भन्न चाहन्छु। सबैजनालाई welcome. Om Sai Pathibhara hospital Chandragadhi महिला गोल्ड कपको आज हामी अन्तिम अन्तिम चरणमा आइसक्यौँ। हाम्रो भोलि एउटा फाइनल बाँकी छ। हामीले सोचेको भन्दा एकदम राम्रो हामीले गर्दैछौँ। अब भोलि एकदम फाइनलको लागि पनि हाम्रो तयारी एकदम राम्रो छ र सबैजना पत्रकार साथीहरूले आजको यो प्री म्याच कन्फरेन्सलाई एकदम देशव्यापी फैलाएर यो फुटबललाई एकदम सफल पारिदिनु म सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र हिजोको दिनमा पनि तपाईँहरूले फैलाइदिनु भएको थियो र भोलिको दिनमा पनि तपाईँहरूले फैलाइदिनुहुन्छ भन्ने मैले आशा गर्दछु। र यो फुटबल एउटा फुटबल मात्र नभएर यो हाम्रो चन्द्रगढी युवा क्लबको यो इमोसन हो एउटा, किनकि मै पनि आफू एउटा खेलाडी भएको नाताले गर्दा हामीले यो फुटबलहरू यस्तो यो समयमा हामीले जुन समयमा हामीले फुटबल गरिरहेको छौँ त्यो समयको फुटबललाई तपाईँहरूले एकदम माया गरिदिनु भएको छ र आजको दिनमा पनि माया गरिदिनु भएको छ र भोलिको दिनमा पनि हामीले फुटबल सफल गऱ्यौँ भने हामीले भोलिको दिनमा पनि आँट्ने हामीलाई क्षमता छ र हामी आँट्छौँ पनि। त्यसैले प्लिज सम्पूर्ण म पत्रकार साथीहरूलाई म एकदम हृदयदेखि भन्न चाहन्छु, भोलिको फाइनललाई एकदम भव्यता र सभ्यताको साथ सफल पारिदिनुमा तपाईँहरूको एकदम ठुलो हात हुनेछ र तपाईँहरूले पारिदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु। हस्, thank you.
धन्यवाद अध्यक्षज्यू। अब म यो फ्लोर ओपन भएको जानकारी गराउँदै प्रिय सञ्चारकर्मीज्यूहरूलाई दुवै टिमका फाइनलिस्ट, दुवै फाइनलिस्ट टिमका कोच तथा क्याप्टेनलाई केही जिज्ञासाहरू भए राखिदिनु हुन अनुरोध गर्दछु।
पर्दैन होला हौ त्यो त, कसलाई भन्छ त्यो,
सुरुमा कसलाई सोध्नुहुन्छ प्लिज?
पर्दैन होला माइक त, पर्दैन
बाबुको स्वरै फरक छ, उहाँ चारालीसम्म सुन्छ नि।
दा हजुर।
यता पहिला आर्मी यता हो,
पहिलो म एपिएफतिर
एपिएफतिर पहिला।
कस्तो प्रोग्रेस गर्दो रहेछ उपत्यकादेखि बाहिर होइन, मफसलमा भइरहेको गेमले के अनुभव गर्नुभयो प्रशिक्षकज्यूलाई?
क्वेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद है। अब यस्तो हामी चाहिँ अलमोस्ट यो पूर्वतिर चाहिँ धेरै धेरै नै अब गेमहरू भनौँ न यो लेभलको गेमहरू भइरहेको छ। जस्तै भाइहरूले होइन, उहाँ पनि पूर्व खेलाडी नै हो है, त्यो हिसाबले उहाँहरूले धेरै राम्रोसँगले अहिले यहाँ यो टुर्नामेन्ट गरिराख्नु भएको छ, आयोजना गरिराख्नु भएको छ। अब त्यसको लागि पनि म विशेष गरेर भाइहरूलाई चाहिँ, भाइ लगायत सम्पूर्ण टिम र झापाको सम्पूर्ण फुटबल प्रेमीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगभग लगभग यो कन्ट्रोभर्सियल टाइममा होइन, यो ट्रान्जिसनल फेजमा चाहिँ यो टाइपको गेमले चाहिँ अहिले उहाँहरूले गरिराख्नु भएको यो टुर्नामेन्टले चाहिँ समग्र अब नियर फ्युचरमै एक महिनापछि लगभग लगभग अब साफ गेम आउँदैछ वुमेन्सको है, त्यसको लागि पनि एउटा चाहिँ राम्रो एउटा तयारीको चाहिँ प्लेटफर्म जस्तो लाग्छ मलाई है। लास्ट टाइम हामी यो झापामा यो हाम्रो दोस्रो हो है, लास्ट इयर हामी आएका थियौँ, उसमा दुधेमा खेल्दाखेरि हामी फाइनलमा सेकेन्ड भएको थियौँ होइन। अब अहिले चाहिँ यहाँ हामी अब भोलि हाम्रो फाइनल छ है, त्यसको लागि चाहिँ हामी अब लगभग लगभग हामी मेन्टल्ली अथवा mentally as well as physically दुइटै हिसाबले चाहिँ हाम्रो प्रिपरेसन लगभग लगभग सेट पनि भइसकेको छ, त्यो अनुसार हामी तयार पनि छौँ भन्न चाहन्छु।
जस्तै प्रशिक्षकज्यू, तपाईँहरूले हिजोको भन्दा अगाडिको गेममा एकदम टफ गेम भएको थियो होइन, अब यो हिसाबले खेल्दा फाइनलमा चाहिँ आर्मी पनि एकदम दह्रो टिम देखियो अगाडिको गेमहरू हेर्दाखेरि। के छ फाइनल जित्ने सम्भावना अथवा स्ट्राटेजी खेलाडीहरूको चाहिँ इन्जुर्डको अथवा खेलाडीहरूको फिटनेसको कुराहरूलाई लिएर चाहिँ कस्तो तयारी छ?
यो फिटनेसको सम्बन्धमा चाहिँ मैले भनिहालेँ होइन। अब यो म चाहिँ कस्तो हुन्छ भने अब इच एन्ड एभ्री म्याच चाहिँ अब एउटा एउटा जतिखेर जुन म्याच हुन्छ त्यतिखेर त्यो चाहिँ एकदम भाइटल नै हुन्छ, किनकि हामी आफ्नो हिसाबले तयारी हुने हो होइन, अपोनेन्टको हिसाबले तयारी हुनुहुन्छ। हाम्रो तर्फबाट हामी चाहिँ हाम्रो बेस्ट दिएर टाइटल जित्ने नै उसमा छौँ हामी।
म ल त्रिभुवन आर्मी क्लब र एपिएफ क्लबलाई सर्वप्रथम बधाई छ। 10वटा टिममध्येबाट दुईवटा अन्तिम फाइनल खेल्दै हुनुहुन्छ। म एपिएफका प्रशिक्षक र कप्तानलाई नै म सोध्छु फेरि, अहिलेसम्मको यहाँहरूले खेलेको म्याचहरूमध्ये केही म्याचहरूमा रेफ्रीको डिसिजन अलिक पूर्वाग्रही पूर्वाग्रही जस्तो लागेको छ कि छैन यहाँहरूलाई?
अब यस्तो अब यहाँ अब यस्तो अब हामीले कोही कोही हुन्छ, अब ह्युमन हो, मान्छे हो होइन, ह्युमन एररहरू हुन्छन् होइन, तर पनि अलिअलि समस्या त छ, त्यस्तो ठुलै समस्या त छैन, कोही कोही ठाउँमा चाहिँ छ पनि होइन। त्यसको लागि चाहिँ उहाँहरूले हामीले भनेको भन्दा पनि अरूको पनि सुन्नुपर्छ, उहाँहरूले पनि जस्तो आफ्नो मिस्टेक भएपछि त्यसलाई चाहिँ के गर्नु, रियलाइज गर्न सिक्नु पनि पर्छ र छन्, त्यस्तो नभएको पनि होइन। तर त्यसैलाई फेरि आधारै मानेर अब हामी यस्तो भयौँ उस्तो भयौँ, रेफ्रीको डिसिजन यो त्यो भन्नेतिर लाग्दा पनि लाग्दैनौँ होइन, किनकि आफैले बेस्ट दिएपछि त्यहाँसम्म जाँदा पनि जाँदैनौँ। अब यही कुरा म हाम्रो क्याप्टेनलाई दिने मैले।
अब रेफ्रीको कुरा गर्नुभयो, अब रेफ्री त अब हामीले त रेफ्रीको निर्णयलाई नै अन्तिम निर्णय मान्छौँ, त्यही भएर हामी चाहिँ रेफ्रीले के गर्यो भन्नेतिर जाँदैनौँ, किनभने हामी लास्ट विसलसम्म खेल्ने हो। त्यही भएर रेफ्रीले जति पनि अब वर्ल्डको टप टप टिमहरूमा जुन रेफ्रीहरू हुनुहुन्छ उहाँहरूले त अब कति धेरै मिस्टेकहरू हुन्छ भने हाम्रो नेपालमा त त्यो भइहाल्छ, तर त्यसलाई हामी एक्सेप्ट गर्छौँ।
अब आर्मीतिर तपाईँहरू भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, यसको लागि राष्ट्रिय खेलाडीहरू धेरै भएको टिम एपिएफसँग खेल्दै हुनुहुन्छ, कस्तो छ गेम जित्नेमा कतिको ढुक्क हुनुहुन्छ, आफ्नो खेलाडीहरूलाई कसरी तयारी अवस्था राख्नुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार। यो टुर्नामेन्टको भनौँ न एउटा अब्जेक्टिभ अघि हाम्रो जीवेश सरले पनि भन्नुभयो, जुन रूपमा अहिले फुटबलको माहौल चाहिँ नभइरहेको अवस्थामा चाहिँ जुन चाहिँ यो महिलाहरूले एउटा राम्रो टुर्नामेन्ट खेल्ने मौका चाहिँ दिनुभयो, आयोजक कमिटीलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन अहिले युवाहरूले चाहिँ अहिले सम्पूर्ण देश नै हाँकिरहेको अवस्थामा जुन चाहिँ यो अब चन्द्रगढी झापामा चाहिँ युवाहरूले चाहिँ जुन एकरूपता भएर चाहिँ फुटबलमा चाहिँ केही गर्नुपर्छ है भन्ने हिसाबले लाग्नु भएको छ। यसको लागि चाहिँ म विशेष धन्यवाद हाम्रो रोहित भाइ लगायत उहाँको टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। ओके, अब यो टुर्नामेन्टको दौरानमा हामी नेसनल प्लेयर पक्कै पनि अहिले एपिएफमा चाहिँ सम्पूर्ण प्लेयरहरू नेसनल टिममा हुनुहुन्छ, प्लस बेन्चमा पनि स्ट्रेन्थ पनि राम्रै छ। तर हाम्रो भेट चाहिँ यो अहिले मात्र होइन, हाम्रो विगत धेरै पटक भइसकेको छ। त्यसको लागि चाहिँ हामी मेन्टल्ली, फिजिकल्ली, ट्याक्टिकल्ली, टेक्निकल्ली सबैमा चाहिँ हामी एकदम रेडी छौँ। हामीसँग पनि नेसनल प्लेयर नभएको होइन। अब एउटा टुर्नामेन्टमा हजुरको फाइनल पुगिसकेको अवस्थामा विगतमा भएको जति पनि हामी एपिएफसम्म खेल्यौँ, त्यसमा चाहिँ हामीले 1-2 वर्ष भयो त्यति रिजल्ट दिन सकिरहेको छैनौँ। तर यो पालि चाहिँ हामी त्यो जुन चाहिँ पहिलाको हाम्रो गल्तीहरू, कमी कमजोरी, त्यो सबैलाई चाहिँ हामी सुधारेर चाहिँ यो पालि चाहिँ एपिएफले जितिरहेको त्यो रिदमलाई चाहिँ हामी ब्रेक गर्ने रणनीतिमा छौँ।
जस्तै तपाईँहरूले दुधेमा भनौँ न झापा महिला गोल्ड कप, पहिलो झापा महिला गोल्ड कपमा उपाधि विजेता नेपाल पुलिस क्लबलाई हराएर आउनु भएको छ होइन, मनोबल चाहिँ कतिको उच्च छ?
दुधे होइन होला, दुधे
झापा गोल्ड कप
झापा गोल्ड कप जित्यो भने पुलिसले।
ए मनोबल राम्रो छ। अहिले प्लेयरहरू सबै शारीरिक रूपमा फिट नै छन्। त्यो हिसाबले जित्नुपर्छ है भन्ने एउटा सबैमा मोटिभेट छ। सबै प्लेयरले चाहिँ अब एकरूपता भएर टिमवर्कमा खेल्छौँ। एउटा टिम स्पिरिट पनि राम्रो भइरहेछ। त्यो हिसाबले एकदमै हामी चाहिँ रेडी छौँ फाइनलको लागि चाहिँ।
हजुर, क्याप्टेनलाई दिनु। जस्तै क्याप्टेन अहिले झापाको मौसमलाई हेर्नु भने गर्मीमा खेलिराख्नु भएको छ तपाईँहरूले, आफूले गर्मीको अवस्था छ, यो मौसमले खेलाडीहरूलाई अलिक प्रभाव पार्दो रहेछ कि रहन्छ, कस्तो अनुभव गर्नुभयो तपाईँले?
अब सर्वप्रथम सबैलाई नमस्कार। अब मौसम त अब हामीलाई मात्र होइन, अपोनेन्टलाई पनि असर पारिरहेकै छ। त्यही भएर अब मौसमलाई भन्दा पनि अब आफ्नो गेममा बेस्ट दिने हो अनि आफ्नो 100 दिएर नै खेल्ने।
क्वेसन सकियो। मेरो चाहिँ क्वेसन आयोजकलाई, रोहित भाइ। हजुर। युवा हुनुहुन्छ, आयोजना गर्नुभएको छ। झापाको दुधेमा सफलतापूर्वक महिला गोल्ड कप सम्पन्न भयो, त्यो देशकै लागि एउटा खुसीको कुरा हो, झापालीलाई त झन् खुसी। अर्को कुरा, अब लगत्तै चन्द्रगढीमा पनि आयोजना भयो, सफलता उन्मुख पुगेका छौँ हामी। तर जुन हिसाबले चन्द्रगढीमा अपेक्षा गरिएको थियो, दर्शकको त्यो अनुसारको उपस्थिति नभएको हो कि भन्ने हामीले भान गऱ्यौँ। किनकि दर्शकलाई यति क्षमताको भनेर जुन हिसाबले प्याराफिट बनाइएको थियो, जति पनि बाँसका प्याराफिट बनाइएको योचोटि खाली देखियो। यसमा आयोजक कहाँनिर चुक्यो अथवा तपाईँहरूको अपेक्षा अनुसारको दर्शक सङ्ख्या पुगेको हो र जाँदा जाँदै चाहिँ चन्द्रगढी युवा क्लबलाई चाहिँ यो प्रतियोगिताबाट आर्थिक भार बोकेर जाने अवस्था छ कि छैन, यो विषयमा चाहिँ आयोजकले प्रतिपादन।
यस्तो हो, अब तपाईँको यो गेम हामीले खास गरी भन्नुपर्दाखेरि पैसा यो गर्लाई हामीले यो गेम गरेको होइन, फर्स्ट अफ अल त्यो कुरा हो। र तपाईँको यो मान्छेको कुरा गर्नु, मान्छे भनेको तपाईँको अब विभिन्न ठाउँमा अहिले गेमहरू भइरहेको छ। तपाईँको जस्तो वैशाख 5 गते हामीले सुरु गरेको थियौँ भनेपछि तपाईँको वैशाख 5 गते बुट्टाबारी पनि गेम सुरु भएको थियो। अब बुट्टाबारीको मान्छेलाई गेम हेर्नु त्यहीँ नजिक पर्छ, त्यहीँ हेर्नुहुन्छ उहाँहरूले। जस्तो अब 14 गते फाइनल परेछ, फेरि 14 गते पनि तपाईँको बिर्ताबाट फेरि भेटरान गेम पनि सुरु छ। त्यसैले गर्दा वरिपरि सबै गेम जुधेको भएर चाहिँ मान्छेहरू अलिक कम हो। तर यस्तो पनि हो, तपाईँको दुधेमा भिड किन देखियो भन्नाले दुधे अलिकति त्यो तपाईँको ग्राउन्डहरू सराउन्डिङ अलिक सानो छ, मेची रङ्गशाला ठुलो छ। तपाईँको मेची रङ्गशाला 10,000 मान्छे आयो भने मेची रङ्गशाला भरिँदैन, यति कुरा तपाईँहरू बुझ्नुहोस्। किनभने मेची रङ्गशाला एकदम ह्युज छ यो रङ्गशाला, तपाईँको 8,000 10,000 जति मान्छे आयो पनि रङ्गशाला भरेको देखिँदैन। तर अब हाम्रो अपेक्षा भनेको चाहिँ यो हामीले जुन प्याराफिट बनाएको छौँ बाँसको, त्यसले फाइनलमा न्याय पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
मेरो चाहिँ अलिक फरक क्वेसन छ कोचहरूलाई। जस्तो अहिले सर्वाधिक चासो अब तपाईँहरूलाई थाहा छ अथवा सबैलाई पनि थाहा छ, एन्फा र राष्ट्रिय खेलकुद परिषदले केही सक्रिय गर्दाखेरि अब महिलाको लिग चलिरहेको थियो भने अहिले पोस्टपोन अवस्थामा छ, अनि पुरुषको राष्ट्रिय लिग पनि अब स्थगितको अवस्थामा छ। अब यसरी यो खेलकुद चाहिँ उकालो लाग्नुपर्नेमा ओह्रालो लागेको अवस्था छ। जस्तो यसरी चलिरहेको गेमहरू चाहिँ स्थगित हुँदाखेरि खेलाडीमा चाहिँ कस्तो मनोवैज्ञानिक असरहरू परिरहेछ? किनकि यो जस्तो मोफासम्म त भइरहेछ, दिनमा पाँचवटा चारवटा चाहिँ फाइनल म्याचहरू भइरहेछ होइन, मोफासम्म त भइरहेछ, तर हुनुपर्ने चाहिँ अब राष्ट्रिय लिग अथवा महिलाहरूको लिगहरू हुनुपर्ने थियो। यसले चाहिँ अब खेलाडीहरूमा अथवा सबैभन्दा मार त खेलाडी परे, त्यहाँबाट कोचहरू परे, तर यसले कस्तो मनोवैज्ञानिक असरहरू चाहिँ खेलाडीहरूमा परिरहेछ? दुइटै कोचलाई मेरो
राम्रो क्वेसन गर्नुभयो है, राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। अब यो चाहिँ कस्तो हुन्छ भने अब प्लेयरलाई त डेफिनेटली उहाँहरूको कामै खेल्ने होइन, जस्तै एउटा आफ्नो प्रोफेसन नै हो होइन।
त्यो प्रोफेसनल हिसाबले पनि उहाँहरूले चाहिँ जति आफूले खेल्न पाउनुभयो, जति राम्रो गर्न सक्यो त्यो अनुसारले फाइदा भनेको प्लेयरलाई मात्र होइन कि कोचलाई मात्र होइन, प्लेयरलाई मात्र होइन कि समग्र राष्ट्रलाई नै फाइदा हुने हो। एउटा सानो इन्डिभिजुअलबाट ठुलो एउटा टिममा फाइदा हुने हो। अब प्लेयर नै आफू खुसी छैन भने अरूलाई कसरी फाइदा हुन्छ? त्यो फाइदै हुँदैन। जबकि अलिकति मलाई राष्ट्रिय खेलकुद परिषदको पोलिसी पनि अब जस उहाँहरूले गेम रोक्नु भएको भनेर भन्नुभयो, त्यो के को लागि भन्दाखेरि विदेशी प्लेयरहरूको वर्क पर्मिटको लागि भनेर रोक्नुभयो होइन। अब त्यो चाहिँ कहाँ इम्प्लिमेन्ट भइरहेको छ त? कहीँ पनि इम्प्लिमेन्ट भइरहेको छैन। समग्र यो धेरै अहिले भइरहेको छन्, जहाँ पनि भइरहेको छ यो टुर्नामेन्टहरू, त्यहाँ पनि खेलिरहेको छ सबै विदेशी प्लेयरहरू विदाउट वर्क पर्मिट होइन, सबै खेलिराखेको छ। अब त्यो चाहिँ के इन्टेन्सनले उहाँहरूले गर्नुभएको हो होइन, कि गरेपछि सबैलाई एकै हिसाबले गर्नु पऱ्यो, नत्र भने चाहिँ लिग रोक्नुको औचित्य मैले देखिनँ। अब यहीँ आएर पनि सबै अरू टिमहरूको कहाँ कहाँबाट के के एउटा टिमै आइरहेछ भने कुनै एउटा टिमै आएपछि त समग्र एउटा विदेशी टिम आएपछि त जस्तै उहाँहरूले गर्नुभयो, भुटानको टिम बोलाउनु भयो, इन्डियाको टिम बोलाउनु भयो, केही न केही करस्पोन्ड गरेरै उहाँहरूले बोलाउनु भएको होला। अब त्यो इन्टरनेसनल एरिनामा आएर यो ठाउँमा आएर खेल्ने भनेको त्यो उहाँहरू आउने भनेको उहाँहरूलाई फेरि ऊ चाहिन्छ भन्ने पनि छैन, किनकि त्यो हाम्रो चाहिँ एउटा इन्भिटेसन गरेर अर्गनाइजरले इन्भिटेसन गरेर एउटा टुर्नामेन्टमा पार्टिसिपेट गरिदिनुहोस् भनेर आउनु भएको। त्यो बाहेकको जस्तै हाम्रो क्लबबाट भनौँ न कति छन् नि, अब केटाकै क्लबहरू भनौँ, केटीकै क्लबहरू भनौँ, कतिको होलान् होइन। अब केटीकोमा रोक्नुपर्ने खासै केही नै छैन, किनकि अब जस यो वर्क पर्मिटको इस्यु नै छैन भनेपछि त्यसलाई इस्यु बनाएर किन रोक्नु त? कि खेल्न नदिने होइन, खेल्न नदिएपछि गभर्मेन्टले एउटा पोलिसी बनाएपछि त्यो दिनै नदिने हुनु पऱ्यो होइन। अब कि त दिने कि नदिने, नत्र त्यो लिग रोक्नुको खासै मैले औचित्य चाहिँ केही पनि देखिनँ। म अहिले पनि भन्छु फेरि पनि होइन, वर्क पर्मिट लागू गर्नुहोस्, त्यो अनुसारले सबैलाई कम्पलसरी गर्नुहोस्, कि कसैलाई खेल्न नदिने कि के रोकिएको लिगहरू त्यो पनि सञ्चालन होस् भन्ने मेरो चाहिँ मेरो पर्सनल भ्यू हो यो। फेरि
मेरो पनि उहाँ जीवेश सरले भन्नुभएको जस्तै हो, एउटा खेलाडीले चाहिँ जति उसले चाहिँ मैदानमा टाइम स्पेन्ड गर्न सक्यो त्यति नै उसको चाहिँ वृद्धि विकास क्षमता वृद्धि हुने, म्याच एक्सपिरियन्स, उनले चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। अब गेमै नभएको अवस्थामा चाहिँ गाह्रै हुन्छ। जस्तो विभागीय टिमहरू त सर्भाइभ हुनसक्छ, उनीहरूको मन्थली स्यालेरीहरू सबै सरकारले व्यवस्था गरेको हुन्छ, तर विभागीय बाहेक पनि अरू क्लबहरूले चाहिँ सस्टेन गर्न चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले जति सक्छ छिटो चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेर महिला फुटबल लगायत पुरुष फुटबल सबैलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने मेरो पनि एउटा हजुर सम्बन्धित निकायमा चाहिँ एउटा रिक्वेस्ट भनौँ न त्यो छ।
अब मलाई एउटा खुल्दुलीको विषय क्या, जस्तै अब साफ गेम हुँदैछ, अब हाम्रो टिमहरू यहीँ नै यहीँबाट तपाईँहरू नै सेलेक्सन भएर जाँदै हुनुहुन्छ। अब यो अहिले टुर्नामेन्टमा हेर्दाखेरि पनि स्ट्राइकिङ लाइन चाहिँ अगाडि गोल हान्ने लाइन चाहिँ साम्बा नआउँदाखेरि अलिकति कम भयो कि, पाएको अवसरहरू पनि सदुपयोग राम्रो सठिक भएन कि जस्तो देखिन्छ। अब तपाईँहरू साफमा जाँदै हुनुहुन्छ, तपाईँ नेसनल प्लेयर नै तपाईँहरू, अब अहिले ऊ आफै घाइते पनि भएको अवस्था, अब यो स्ट्राइकिङ लाइनलाई चाहिँ सुधार गर्न नि प्रशिक्षित यो खेलाडी खोज्नुपर्ने हो कि उहाँहरूलाई अलिक प्रशिक्षणको राम्रो व्यवस्था भएन कि, या अब के गर्नुपर्छ जस्तो लाग्छ? अब यो क्याप्टेनको हिसाबले भने पनि भयो, अब मलाई प्रशिक्षकहरूले जवाब दिए पनि एउटा राम्रो टिम बनाउनलाई अथवा गोल हान्ने खालको खेलाडी खोज्न चाहिँ के गर्नुपर्ने रहेछ? क्याप्टेनले नै भन्ने पनि हो।
यस्तो हो तपाईँको, हामीले साम्बा बिना नै टिम नहो, साम्बा एउटा हाम्रो नेपालको मात्रै होइन, ऊ अहिले साउथ एसियाकै टप स्ट्राइकर हो। तर त्यो हामी विगत 5 वर्षदेखि चाहिँ हामी साम्बा बिना नै, विदाउट साम्बा नै हामीले स्कोर गरिरहेको छौँ क्या। त्यसको लागि हामीलाई साम्बै चाहिएन नि त। त्यही भएर हामीले कतिवटा टुर्नामेन्टमा फाइनलमा पनि हामीले 5 गोलसम्म पनि हाम्रो रश्मिले ह्याट्रिकसम्म गरेको छ क्या। त्यसको लागि त हामीलाई साम्बा चाहिएन। त्यही भएर अब स्कोरको लागि त अब आउने कोचहरूले नेसनल टिममा उहाँहरूले अब स्ट्राइकिङ लाइनमा चाहिँ अलिकति फोकस गर्नुहुन्छ होला। त्यही।
अनिताजीलाई अन्तिममा आर्मीको कोचले चाहिँ अब एपिएफसँगको हाम्रो भेटमा प्रायः हामी आएको थियौँ, यसपालि हामी ब्रेक गर्छौँ भन्नुभयो कोचले। अहिले यसलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँले ब्रेक हुने हो कि बिट गर्नुहुन्छ त आर्मी?
अब हामी त हाम्रो जुन पहिला एउटा कन्टिन्यू गइरहेको थियौँ त्यसलाई नै हामी पछ्याउने हो।
एउटा सानो
ल, फोटो सेसनको लागि मैले यहीँबाट भनेँ नि त है।
ल, सम्पूर्णमा धन्यवाद।